दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकार गठन भएको आज 13औं दिन भयो। बालेन शाह नेतृत्वको सरकारले देशको शासनभार सम्हालेको 13 दिन भन्दा बित्तिकै 2 हप्ता बित्न लाग्यो। दिन गन्दा गन्दै 100 दिन पुग्ला, हनिमुन पिरियड पनि बित्यो भनिएला, तबसम्म पनि केही काम हुन सकेन भनेर गुनासो आउला। त ती गुनासोहरू सकेसम्म आउन नदिनेतर्फ सरकार कृत सङ्कल्पित भएर लागिरहेको छ भन्ने हामीले बुझ्न सक्छौँ। किनभने मन्त्री परिषद गठन भएकै दिन मन्त्री परिषदको बैठक बस्यो र बैठकले निर्णय गरे अनुसार भोलिपल्टै खास गरेर जेनजी आन्दोलनको छानबिन गर्न बनेको कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धतासँगै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरियो। गिरफ्तार गरिएको पनि 2 हप्ता बित्न लाग्यो। मन्त्री परिषद गठन भएको भोलिपल्टै पक्राउ गरिएका हुन्। अब भोलि उनीहरू गिरफ्तार गरिएको 13औं दिन पुग्छ। 13औं दिनमा कि त मुद्दा दर्ता गर्नुपर्छ कि त थुनामुक्त गर्नुपर्छ। अदालतको आदेश यस्तै छ। अदालतले भिआइपीहरूको सवालमा यस्तो लचकता देखाएको कारणले गर्दा सामाजिक सञ्जालमा अदालतप्रति आक्रोश व्यक्त भइरहेको छ। अदालतप्रतिको आक्रोश स्वाभाविक वा अस्वाभाविक त्यो घटनाक्रमहरूले जानकारी गराउँदै जालान्। तर यो 13 दिनको अन्तरालमा बालेन नेतृत्वको सरकारले 3वटा विदेशी कर्जा स्वीकार गरेको छ। 3वटा विदेशी कर्जा स्वीकार गर्दै गर्दा लगभग लगभग 41-42 अरबको रकम विदेशी कर्जा थपिन पुगेको छ। 30 खर्ब जति विदेशी कर्जाको चपेटामा परेको हाम्रो देश अब यो 42-44 अरब थपिएको छ। यो थपिएको कर्जाको भार बालेन नेतृत्वको सरकारले जिम्मेवारी लिएको छ। अब किन यसरी सरकारको नेतृत्वमा आउँदा बित्तिकै कर्जा लिनु पर्यो, यो प्रश्न चारैतिर उठिरहेको छ। यो प्रश्नको जवाब सरकारले आधिकारिक रूपमा दिइरहेको छैन। विभिन्न शीर्षकहरूमा कर्जा लिएको छ। जे जस्ता शीर्षकहरूमा लिएको भए पनि यी लिएका शीर्षकका कर्जाहरू रोजगार सिर्जना गर्नतर्फ लक्षित छैनन्। जनतालाई आवश्यकता पर्ने निशुल्क शिक्षाको कुरा हो, त्यसतर्फ लक्षित छैनन्। स्वास्थ्य क्षेत्रमा जनताको आवश्यकता छ, लुटिएका छन् जनता, त्यसतर्फ लक्षित छैन। तर सरकारको गन्तव्य एकातिर छ, जनताको चाहना अर्कोतिर छ। ढुकुटी शून्य अवस्थामा छ। देशलाई कंगाल बनाएका छन् पुराना राजनीतिक दलका नेताहरूले, यो सबैले बुझेको कुरा हो। नेताहरूका घरभित्र नोटका बन्डलहरू जले, जेनजी आन्दोलनका दौरानमा जलेका नोटका बन्डलहरू कहाँबाट आए यी नोट भन्ने प्रश्न उठेको थियो। त त्यो रहस्यको पर्दाफास यसरी भइरहेको छ। दर्शकवृन्द, बालेन शाहले सरकारको नेतृत्व गर्दा बित्तिकै विदेशी कर्जा लिनुपर्ने अवस्था जो विकसित भएको छ, यसैले प्रश्न गर्छ पुराना राजनीतिक दलका नेताहरूले देशको अर्थव्यवस्थालाई कहाँ पुर्याएका रहेछन्। विदेशी सहयोग नलिएर देश अगाडि बढ्न सक्ने अवस्थामा छैन। कुनै पनि क्षेत्रमा लगानी गर्ने हैसियत सरकारसँग अहिले छैन। यो अवस्थामा विदेशी ऋणमा मात्र निर्भर हुने वा अन्य कुनै विकल्प अपनाउने, देशभित्रै मैले धेरै पटक चर्चा गरेको छु, आन्तरिक कर्जातर्फ कदम चाल्ने कि त्यो गर्दाखेरि कमसेकम ब्याङ्कहरूमा थुप्रिएको धनको सदुपयोग पनि हुनेछ र नेपाल राष्ट्र ब्याङ्कमा सञ्चित रहेको विदेशी मुद्रा पनि सदुपयोग हुनेछ। यसतर्फ व्यापक रूपमा जनताको गुनासो, जनताको सुझाव, जनताको सहयोगको निम्ति प्रतिबद्धता यस्ता आइरहेका छन्। बालेन नेतृत्वको सरकारले गलत काम नगरोस्, गलत काम गर्ने छुट बालेन नेतृत्वको सरकारलाई छैन। यसले जनअपेक्षा अनुसारको काम गर्नुपर्छ, जनतालाई निराश बनाउनु हुँदैन। एउटा जनचाहना यो प्रकट भइरहेको छ। अहिले 13 दिनभित्रै जे जस्ता जनचाहनाहरू परिवर्तन हुँदै गएका छन्, सुरुमा जस्तो हौसला बढिरहेको थियो जनतामा, त्यो क्रमिक रूपमा निराश बन्दै गइरहेका छन्। एकातिर मन्त्री परिषदको बैठक बसेर गरिएका निर्णयहरू कार्यान्वयन हुन्छन्, अदालती प्रक्रियाबाट अवरोध हुँदै आएका छन्। अदालती प्रक्रियामा सरकारले चालेका कदमहरू अवरोध हुँदै गर्दा जनतामा अदालतहरूप्रति आक्रोश बढ्ने क्रम पनि सुरु भइरहेको छ। अदालतप्रति सुरु भइरहेका नकारात्मक टिप्पणीहरू अदालतको गरिमाको सवालमा, अदालतप्रति आस्था बढाउने सवालमा निश्चित रूपमा सहयोगी हुँदैनन्। यो दुखद पक्ष हो। अदालतको आस्था, अदालतको गरिमा, अदालतप्रतिको विश्वास अटल हुनुपर्छ। सर्वसाधारण नागरिकहरूमा अदालतप्रतिको विश्वास गुम्यो भने त्यो देशको निम्ति सबभन्दा ठुलो क्षतिको विषय हुनेछ। जेनजी आन्दोलनका दौरानमा सर्वोच्च अदालत लगायत विभिन्न अदालतहरूमा भएका आगजनीका कारण के हुन्? यो सवालमा अदालतका न्यायाधीशहरू कुनै पनि विवादको न्याय निरूपण गर्दा आदेश गर्दा विशेष रूपमा गम्भीर बन्नुपर्ने अवस्था हो। पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह रावतले आफ्नो विदाई हुँदै गर्दा विभिन्न जिल्लाको भ्रमणको क्रममा उहाँले बोल्नु भएको थियो। त्यो निकै महत्त्वपूर्ण विषय थियो। अनुभवको आधारमा, भोगाईको आधारमा उहाँले बोल्नु भएको हो भन्ने कुरा अहिलेका कार्यरत न्यायमूर्तिहरूले बुझ्न जरुरी छ। उहाँले भन्नुभएको थियो, हाम्रो कार्यशैलीको कारणले गर्दा जनतामा नकारात्मक भाव पैदा भयो कि के कारणले अदालतहरू निशानामा परे, किन अदालतहरू खरानी बनाइए, किन अदालतहरूप्रति जनअसन्तोष बढिरहेको छ, यो विषयमा हामी अदालतमा काम गर्ने न्यायमूर्तिहरू लगायत सबै गम्भीर बन्नपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, हामीले आफैलाई सच्याउनुपर्छ र जनताको विश्वासको धरोहरको रूपमा अदालतहरूलाई हामीहरूले उभ्याउन सक्नुपर्छ। यो प्रकाशमान सिंह रावतले बोलेका यी शब्दहरू निश्चितै रूपमा बिदाबारी लिँदै गर्दा उहाँले अनुभवको आधारमा अदालतप्रति जनविश्वास कसरी वृद्धि गर्ने भन्ने सवालमा बोल्नुभएका यी प्रसङ्गहरू गम्भीर छन्। अहिले बालेन शाह नेतृत्वको सरकार बनिसकेपछि उसको पहिलो कर्तव्य हो जेनजी आन्दोलनका मागलाई सम्बोधन गर्ने। जेनजी आन्दोलनको जगमै टेकेर 2082 फागुन 21 गते चुनाव सम्पन्न भएको हो। सरसर्ती जानुपर्ने चुनाव 2084 हो। 84मा हुनुपर्ने चुनाव 82मा किन भयो? यो सरकारले सबभन्दा गम्भीरतापूर्वक विश्लेषण गरेको छ, बुझेको छ र त्यही बुझाइको आधारमा सरकारले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्दै अगाडि बढ्न खोजेको उसका कार्यक्रमहरूबाट हामी बुझ्न सक्छौँ, उसको गन्तव्यबाट हामीले बुझ्न सक्छौँ। उसले जो कारबाही प्रक्रिया अगाडि बढाएको छ, जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतका व्यक्तिहरू पक्राउ गरी। तथापि सरकारले प्रतिबद्धताहरूको के गर्यो? कार्की आयोगमा सिफारिस गरिएका व्यक्तिहरू मध्येमा सुरक्षा निकायका व्यक्तिहरूलाई कारबाही गरेको पाइएन। अब यो नीति नै सरकारले अवलम्बन गरेको हो अथवा के हो, त्यो क्रमिक रूपमा जानकारी आउँदै गर्ला। तथापि जुन जुन व्यक्तिहरूलाई पक्राउ गरिएको थियो, सर्वप्रथम त प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई अदालतबाट थुनामुक्त गरियो, म्याद थप्न असहमति जनाइयो। अनुसन्धानको लागि म्याद थप्न जनाइएको असहमतिले सरकारले चालेको कदममा अदालतबाट ब्रेक लाग्यो, पहिलो ब्रेक। त्यो ब्रेकले अदालतलाई दुईटा प्रश्नमा उभ्याइदिएको छ। एउटा त बालेन नेतृत्वको सरकारले अदालतको सहयोग पाएन अथवा अदालतले असहयोग गर्यो, एउटा आइरहेको छ। अर्को कुरा, कानुन विपरीत सरकारले कदम चालेको हुनाले अदालतले रोक्यो, कानुन विपरीत कामलाई रोक्यो अथवा नियत साथ कार्की प्रतिवेदनलाई कार्यान्वयन गर्न हुँदैन भन्ने सन्देश अदालतले दिएको हो। त्यो पनि क्रमिक रूपमा जानकारी आउँदै गर्ला। तर प्रमुख जिल्ला अधिकारी छवि रिजाल जेनजी आन्दोलनको बेलामा जिल्ला प्रशासन काठमाडौँको प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले काठमाडौँ जिल्लामा कर्फ्यू आदेश जारी गर्ने समेत उहाँसँग अधिकारको कुरा हो। उहाँले जेनजी आन्दोलनलाई सडक प्रदर्शनको निम्ति अनुमति दिनुभएको थियो, लिखित अनुमति थियो। त्यो लिखित अनुमति लिएरै जेनजी भाइ बहिनीहरूले प्रदर्शनमा सहभागिता जनाएका थिए। प्रदर्शन अभूतपूर्व रूपमा सफल भयो, जेनजीहरूको सहभागिता उल्लेख्य भयो र त्यो आन्दोलनले गति लिँदै गर्दा निषेधित क्षेत्रलाई पनि तोडेर आन्दोलन अगाडि बढ्यो। निषेधित क्षेत्र सकेसम्म तोड्न नदिनु जिल्ला प्रशासनको कर्तव्य हुन आउँथ्यो। निषेधित क्षेत्र तोडिसकेपछि त्यसलाई के गर्नु पर्थ्यो त? जिल्ला प्रशासनले ध्यान पुर्याउनु पर्ने कुरा त्यहाँनिर थियो। निषेधित क्षेत्र तोड्दा बित्तिकै बल प्रयोगको बाटो अवलम्बन गर्नुपर्ने सरकारको बाध्यात्मक अवस्था हो। तर बल प्रयोगको सिद्धान्त अवलम्बन गर्दै गर्दा कस्तो खालको बल प्रयोग गर्ने त? ज्यानै मार्ने गरी बल प्रयोग गर्ने कि सामान्य रूपमा परिस्थितिलाई नियन्त्रणमा लिनको निम्ति मात्र सामान्य बल प्रयोगको सिद्धान्तलाई कार्यान्वयन गर्ने? त्यो नियम अनुसार गरियो अथवा नियम उल्लङ्घन गरेर अगाडि बढियो, त्यो प्रमुख जिल्ला अधिकारीको विशेष जिम्मेवारी हुन आउँछ नि त। तर अदालतले म्याद थप गरेन, प्रमुख जिल्ला अधिकारीको दोष छैन। भाद्र 23 गतेको जनहत्यामा प्रमुख जिल्ला अधिकारीको दोष छैन भन्ने निष्कर्षमा अदालत पुगेरै उहाँलाई अनुसन्धान गर्नको निम्ति म्याद थप्नुपर्ने आवश्यकता महसुस गरेन र उहाँ रिहाई हुनुभयो। उहाँ रिहाई हुँदा बित्तिकै केही प्रश्नहरू उठे, अदालतको कदमप्रति केही आलोचनाहरू पनि भए। अदालतले के गर्न खोजेको हो यो? दोषीहरूलाई कारवाही गर्न नदिने, जेनजी आन्दोलनको अपमान भयो, शहीदहरूको अपमान भयो, घाइतेहरूको अपमान भयो। यो प्रश्नहरू सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेका छन्। यो खालको जनअसन्तुष्टिले केवल अदालतप्रति मात्र होइन, 2/3 बहुमत प्राप्त गरेको बालेन नेतृत्वको सरकारमाथि पनि प्रश्न उठे। त्यसपछिको अदालतको सुनवाईको क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पछिल्लो पटक अनुसन्धानको लागि जो म्याद थपिएको थियो त्यो अवधिभित्र अनुसन्धान सम्पन्न गर, अब आइन्दा म्याद नथप्नु भनेर सर्वोच्च अदालतबाट आदेश भएको सन्दर्भमा सामाजिक सञ्जाल तातेको छ। त्यत्रो रुँदै कसै कसैले ती शहीदहरूकी आमाहरूले भिडियो बनाएका छन्, सामाजिक सञ्जालमा ती भिडियोहरू भाइरल बनेका छन्। दर्शकवृन्द, त्यत्रो जनहत्यालाई अदालतले देखेन, 77 जना मारिएका छन्, कसले मार्यो, ती हत्याराहरूलाई छोड भनेर सर्वोच्च अदालतले किन आदेश गर्यो भनेर टीका टिप्पणी ती शहीदहरूकी आमाहरू अथवा घाइतेहरूकी आमाहरू सामाजिक सञ्जालमा यस्ता प्रतिक्रियाहरू आइरहेका छन्। यी असन्तुष्टिका आवाजहरूलाई सरकारले सम्बोधन गर्न खोजेको थियो, तर अदालतले ब्रेक लगाउँदैछ। र जेनजी आन्दोलनको अर्को निकै जोरदार मागको रूपमा आएको थियो, भ्रष्टाचार विरुद्धको आवाज थियो। भ्रष्टाचार विरुद्धको आवाजलाई सरकारले सम्बोधन गर्न प्रयास गर्यो कि गरेन? गरेको जस्तो देखिन्छ, किनभने बिचौलियाहरू मध्येका चर्चित पात्र दीपक भट्टलाई पक्राउ गरेको छ। दीपक भट्टसँगै उनीसँग जोडिएका अग्रवाल घरानाका व्यक्तिहरूलाई, शङ्कर अग्रवाल, सुलभ अग्रवाल लगायतलाई पक्राउ गरेको छ। अरू अरू पनि विभिन्न निकायमा काम गर्ने बिचौलियाहरूलाई पक्राउ गरेको छ। यसरी पक्राउ गर्दै गर्ने क्रममा सरकारले जे जस्ता कदमहरू अगाडि बढाउँदैछ, अदालतबाट असहयोग हुँदै जाने प्रक्रिया सुरु भइरहेको छ। यसले सामाजिक सञ्जाललाई अलि तताउने काम हुँदैछ। सामाजिक सञ्जाल जनमत हो, यसमा कुनै शङ्का छैन। पूर्ववर्ती सरकारका नेतृत्वदायी व्यक्तित्वहरू अलोकप्रिय बन्नुको कारण सामाजिक सञ्जालको आलोचनालाई उहाँहरूले सुन्दै नसुन्ने, वास्तै नगर्ने, मनपरी गर्ने, जेसुकै लेख भन्ने, बरु सामाजिक सञ्जालमाथि नै प्रतिबन्धको गतिविधि अवलम्बन गर्ने खालका कामहरू जो भएका थिए, जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरूको सत्ता सञ्चालनको कार्यशैलीप्रति व्यापक जन असन्तुष्टि बढ्दै गएको थियो। उहाँहरूको अलोकप्रियता बढ्नुको कारण पनि त्यही हो। सामाजिक सञ्जालबाट विस्तारित हुँदै हुँदै जनताका घर घरमा असन्तुष्टि विस्फोट बन्दै गएको, जसको अन्तिम रूप भनेको जेनजी आन्दोलन बन्न पुगेको थियो। त्यसकारण जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्नु बालेन शाह नेतृत्वको पहिलो कर्तव्य हो। माग के हुन् त भन्ने कुरा भ्रष्टाचार विरुद्धै लक्षित छन्। कसले गरेको थियो भ्रष्टाचार? के ती मालपोत कार्यालयमा लेखापढी गर्ने लेखनदासहरूले गरेका थिए भ्रष्टाचार? अथवा यातायात व्यवस्था विभागमा सहजीकरणको भूमिका पनि भन्न सकिन्छ अथवा बिचौलियाको भूमिका पनि भन्न सकिन्छ। त्यो सामान्य पारिश्रमिक लिएर गर्ने न्यून आर्थिक सहयोगमा गरिएका सेवा अर्थ लगाउँदा बिचौलिया भन्न सकिन्छ। सानातिना बिचौलियाहरूबाटै ठुला ठुला बिचौलियाहरू विकसित भएका हुन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। तर यो देशलाई बर्बाद बनाउने बिचौलियाहरू पक्कै पनि यातायात व्यवस्था विभागमा काम गर्ने बिचौलियाहरू होइनन्। मालपोत कार्यालयमा लेखापढी गर्ने लेखनदासहरू पक्कै पनि होइनन्। मालपोत कार्यालयमा लेखनदासको काम गर्ने लेखनदासहरू, लेखापढी गर्नेहरू, उनीहरूले जिल्ला अदालतहरूबाट बाकायदा प्रमाणपत्र प्राप्त गरेर लेखापढी गर्ने प्रमाणपत्र हुन्छ उनीहरूलाई। अदालतहरूले अनुमति दिएका हुन्छन्। जुनसुकै व्यवसाय गर्नको निम्ति प्रमाणपत्रको आवश्यकता पर्छ, त्यस्तै प्रमाणपत्र मालपोत कार्यालयहरूमा लेखापढी गर्नेहरूले प्राप्त गरेका हुन्छन्। उनीहरूको धरपकड भइरहेको छ। लेखापढी व्यवसायी सङ्घहरूले विभिन्न जिल्लाहरूमा आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। अर्थात् मैले राख्न खोजेको कुरा के हो भने दर्शकवृन्द, बिचौलियाका नाममा यो तल्लो वर्गमाथि सरकारले निशाना लगायो। यो पनि सामाजिक सञ्जालमा विरोध भइरहेको छ। मैले भने प्रमाणपत्र लिएर लेखापढी गरिरहेका छन् भने उनीहरूलाई बिचौलियाको क्याटेगोरीमा राख्न मिल्यो कि मिलेन? यातायात व्यवस्था विभागमा सम्म बिचौलियाको भूमिका देखिएला, कतिपयसँग प्रमाणपत्र होला, सहयोगीको भूमिकामा काम गर्ने प्रमाणपत्र पनि लिएका हुन्छन्, कतिपयले लेखापढीको प्रमाणपत्र हुन्छ। ती लेखापढीको प्रमाणपत्र लिएर काम गरेका छन् भने उनीहरूलाई बिचौलियाको भूमिकामा राख्न भएन, बिचौलियाको क्याटेगोरीमा उनीहरू पर्दैनन्। सरकारले बिचौलियाको पनि क्याटेगोरी छुट्याउन जरुरी छ। यदि त्यो क्याटेगोरी छुट्याउन सकिएन र आम रूपमा प्रमाणपत्र प्राप्त गरेर कारोबारीहरूलाई पनि, पेसागत धर्म निर्वाह गरिरहेकाहरूलाई पनि कारबाही गरियो र उनीहरूको पेसालाई समेत समाप्त गर्ने काम गरियो भनेपछि रोजगारीमाथि नै आक्रमण गरेको पनि ठहर्न जानेछ। एकातिर रोजगारी सिर्जना गर्नतर्फ ध्यानै नपुर्याउने, अर्कोतर्फ सामान्य रोजगारी गरेर खाइरहेकाहरूमाथि डन्डा वर्षाउने काम उपयुक्त होइन। जसरी बालेन शाहजी काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा कार्यरत रहँदै गर्दा सर्वाधिक आलोचनाको विषय बनेको थियो कि ठेला गाडामा तरकारी र फलफुल बेच्ने व्यवसायीहरू, महिलाहरू, पुरुषहरू जोसुकै भए पनि उनीहरूमाथि यसरी नगर प्रहरीको ज्यादती नभइदिएको भए हुन्थ्यो, यस्तो हस्तक्षेप नभइदिएको भए हुन्थ्यो भन्ने गुनासाहरू प्रशस्त सुनिएका थिए। सञ्चार माध्यमहरूमा पनि आलोचना आएका थिए, सामाजिक सञ्जालहरूमा पनि आलोचना आएका थिए, व्यवसायीहरूका ठेला गाडाहरू लुटिएका थिए। स्वाभाविक रूपमा सहरको सुन्दरता कायम राख्नको निम्ति त्यस्ता खालका व्यवसायहरूलाई व्यवस्थित गर्न जरुरी थियो, तर व्यवस्थित नगरेर हस्तक्षेप गरिनु, आक्रमण गरिनु, लुटपाटै गरिनु त्यो ज्यादती थियो पक्कै पनि। त्यही ज्यादतीको प्रक्रिया स्वरूप मालपोत कार्यालयका लेखापढी गर्नेहरूमाथि भएको ज्यादती सङ्गठित रूपमा मालपोत कार्यालयहरूमा, यो 77वटा जिल्लाका मालपोत कार्यालयहरूमा सिर्जना भएको यो सङ्कट हो। सङ्गठित रूपमा मालपोत कार्यालयका लेखापढी गर्ने व्यवसायीहरू आन्दोलित हुने क्रममा छन्। यसले पनि सरकारलाई असहयोग नगरौँ भन्नेहरू पनि असहयोग गर्नुपर्ने परिस्थितिमा पुग्ने स्थिति देखा परिरहेको छ। त्यसकारण यसतर्फ पनि सरकारको सचेतता आवश्यक हुन्छ। एकातिर अदालतको तर्फबाट असहयोग भइरहेको छ, अर्कोतर्फ व्यवसायीहरूबाट पनि असहयोग हुन थाल्यो र सडक तात्न खोज्यो भने त्यसले राम्रो परिणाम दिन सक्ने छैन। त मैले खास गरेर सरकारलाई एउटा सुझावको रूपमा बाहिरबाट, सञ्चार माध्यमहरूबाट र सामाजिक सञ्जालहरूबाट आइरहेको प्रतिक्रियाको रूपमा मैले विश्लेषण गर्दै गर्दा यो सुझावकै रूपमा सरकारले ग्रहण गरोस् भन्ने मेरो तीव्र चाहना पनि हो। सबभन्दा जनताको चाहना के हो अहिले? भ्रष्टाचारीहरूलाई कारबाही गर। भ्रष्टाचारीहरूलाई कारबाही गर्नतर्फ सरकारको ध्यान पुग्यो कि पुगेन? कदम अगाडि बढ्यो कि बढेन? यो सबभन्दा गम्भीर कुरो। 13औं दिनसम्म कतिवटा भ्रष्टाचारीहरू कारबाहीको दायरामा तानिए। सरकारले प्रतिबद्धता व्यक्त गरेको थियो 15 दिनभित्र शक्तिशाली भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने, शक्तिशाली आयोग। त्यो आयोग अहिलेसम्म गठन भएको छैन। अब 15 दिन पुग्न 2 दिन बाँकी छ। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन भएपछि बल्ल भ्रष्टाचारीहरूको पक्राउ अभियान सुरु हुने हो कि के हो? सम्पत्ति शुद्धिकरणतर्फ निकै चर्चा भयो। पूर्व प्रधानमन्त्रीहरू सबै अनुसन्धानको दायरामा तानिँदैछन्, पूर्व मन्त्रीहरू सबै अनुसन्धानको दायरामा तानिँदैछन्, पूर्व उच्च पदस्थ निजामती कर्मचारीहरू, पूर्व न्यायाधीशहरू, बहालवाला न्यायाधीशहरू सम्पत्ति शुद्धिकरणको सवालमा तानिँदैछन्। सबैका सम्पत्ति छानबिन भइरहेका छन्। यो व्यापक रूपमा सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालहरूमा चर्चामा आए, तर सरकार क्रियाशील देखिएको छैन यसतर्फ। परिणाम जनताले पाइरहेका छैनन्। परिणाम कतातिर आउन थाल्यो त भनेपछि सर्वाधिक भ्रष्ट व्यक्ति, जनहत्यारा भनेर आरोप लगाउँदै पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरेको 13औं दिनमा सर्वोच्च अदालतकै आदेशबाट छुट्ने हुन् कि भोलि? भोलि त पुग्दैछ अवधि। जिल्ला अदालतले पछिल्लो पटक थप गरेको म्याद 5 दिन हो, त्यो 5 दिन भोलि पुरा हुँदैछ। भोलिदेखि जिल्ला अदालतले यो विषयमा म्याद थप गर्न पाउने छैन। तर सामाजिक सञ्जालबाट आइरहेको चर्चाको आधारमा भन्ने हो भने केपी ओली र रमेश लेखक सम्पत्ति शुद्धिकरणको सवालमा फेरि म्याद थप्ने प्रक्रियामा तानिँदै हुनुहुन्छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइसकेको छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले धेरै पहिलेदेखि अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। उहाँहरू अनुसन्धानको दायराबाट बाहिर निस्किन सक्नुहुन्न। उहाँहरूलाई फेरि जिल्ला अदालतले नै म्याद थप गर्नुपर्ने अवस्था विकसित हुँदैछ भन्ने चर्चा पनि आइरहेको छ। कति सत्य हो भोलि यो विषयमा स्पष्ट भइहाल्ला, त्यसपछि यो विषयमा जानकारी गराउँला दर्शकवृन्द। तथापि के हो त केपी ओलीजी र रमेश लेखकजीको सवालमा सम्पत्ति शुद्धिकरण अथवा भ्रष्टाचारको अभियोग आकर्षित हुन सक्ने कुनै सम्भावना छन् कि छैनन् भन्ने कुरा हो। सम्पत्ति शुद्धिकरणको सवाललाई मात्र केन्द्रित गरेर हेर्ने हो भने अहिले सम्पत्ति नदेखिने गरी भ्रष्टाचारीहरूले आफ्ना सम्पत्ति विदेशतिर लुकाएका छन्। यो जगजाहेर तथ्य हो दर्शकवृन्द। कुनै पनि भ्रष्ट नेताहरूले अनुसन्धानको सम्भावनालाई मध्यनजर गरेर सम्पत्ति देशभित्र राखेका छैनन्। आफ्ना नातेदारहरूको नाममा पनि उनीहरूले सम्पत्ति राखेका छैनन्। विदेशी भूमिमा उनीहरूले सम्पत्ति राखेका छन् भने ती विदेशी भूमिमा राखिएका सम्पत्तिहरूको अनुसन्धान कसरी गर्ने? के छ प्रक्रिया? के तथ्यको आधारमा अनुसन्धान हुने हो? यो गम्भीर परिस्थितिबाट सरकार कसरी अगाडि बढ्ने हो? पटक पटक चर्चा आएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाली टेलिकम कम्पनीमा 32 अर्ब रुपैयाँको लगानी छ भन्ने चर्चा आएको थियो। विभिन्न तथ्यगत प्रमाणहरू पनि सार्वजनिक भएका थिए। ती तथ्यगत प्रमाणहरू सत्य हुन् वा होइनन् भन्ने बारेमा स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा छानबिन आयोग गठन गर्नेतर्फ उहाँको ध्यान पुगेन। अहिले बालेन शाह नेतृत्वको सरकारले त्यो विषयको छानबिन गर्ने अधिकार उहाँसँग छ। दुर्गा प्रसाई सामाजिक अभियन्ताको रूपमा चर्चित पात्र हुन्। उनले विभिन्न तथ्यहरू सार्वजनिक गरेका थिए। अरू विभिन्न सञ्चार माध्यमहरूमा पनि केपी ओलीको कम्बोडियामा टेलिकम कम्पनीमा भएको लगानी बारेमा विभिन्न चर्चा भएका थिए। त्यो विषयमा छानबिनबाटै तथ्य के हो भन्ने कुरा बाहिर आउने कुरा हो। यदि छैन भनेपछि त्यसमा जबरजस्ती आरोप लगाउने कुरा पनि हुँदैन। तर केपी ओलीजीले गरेको अनियमित क्रियाकलापहरू अनुसन्धानको दायरामा आउन सक्छन्। जसरी गिरिबन्धु टी स्टेट प्रकरण, मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ। गिरिबन्धु टी स्टेट प्रकरण के हो? उहाँले गर्न पाउने अधिकार भित्र रहेको काम थियो अथवा कानुन मिचेर, अधिकार मिचेर गर्न नहुने काम उहाँले गर्नुभएको हो? यो विषयमा छानबिन गर्न सकिन्छ नि त। गिरिबन्धु टी स्टेट प्रकरणमा 40 अर्ब जतिको घोटाला भएको छ। यो आर्थिक हिनामिनामा केपी ओलीजी प्रत्यक्ष रूपमा जोडिनुहुन्छ। उहाँ प्रधानमन्त्रीको हैसियतबाट उहाँले गिरिबन्धु टी स्टेट प्रकरणमा हदबन्दी भन्दा माथिको जग्गा बेचबिखन गर्न फुकुवा गर्नुभयो। यस्तै सवालमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि योगपीठको जग्गा प्रकरणमा विशेष अदालतमा कारबाही चलाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दै दर्ता गरेर उहाँलाई तारेखमा झुलाएको छ। कसैलाई प्रक्रिया अगाडि बढाइएको छ भने केपी ओलीजीले उन्मुक्ति पाउने कुरा हुँदैन। एउटै प्रकृतिका मुद्दा हुन्। त्यसैगरी ललिता निवास जग्गा प्रकरणको पनि लगभग यस्तै यस्तै प्रक्रिया हो। योभन्दा अझ फरक हो त्यो। त्यसमा पनि को को दोषी हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू पक्राउ पर्ने बलियो सम्भावना छ। त्यही किसिमबाट केपी ओलीजी र उहाँको स्वकीय सचिव राजेश बज्राचार्य नक्कली भुटानी शरणार्थी प्रकरणमा व्यापक रूपमा चर्चित बनेका व्यक्तित्व हुन्। नेपाल ट्रस्टको जग्गा प्रकरणमा केपी ओलीजी र उहाँको स्वकीय सचिव चर्चित व्यक्तित्वहरू हुन्। उहाँको स्वकीय सचिवले नेपाल ट्रस्टको जग्गामा लाभ प्राप्त गर्ने यति एयरलाइन्सको व्यावसायिक घरानाले घरै उपहार दिएको तथ्य समेत बाहिर आइसकेको विषय हो। यो वास्तविकता के हो, यो पनि छानबिनबाट जानकारीमा आउने कुरा हो। त्यसै गरी पूर्व गृहमन्त्री रमेश लेखकको सन्दर्भमा कुरा गर्दा उहाँ चर्चित मानव तस्करी प्रकरणमा भिजिट भिसाको नाममा भएको मानव तस्करी संसदमा पनि कुरा उठ्यो र उहाँले राजीनामा दिनुपर्ने सम्मको पनि दबाब आयो। तर त्यो दबाबलाई उहाँले अटेरी गर्दै अगाडि बढ्नुभयो र छानबिन प्रक्रियालाई पनि उहाँले ध्यान दिनु भएन, मिचेरै जानुभयो, अगाडि बढ्नुभयो। संसदमा विपक्षी दलहरूबाट भएको विरोधको पनि कुनै सुनवाई भएन। विपक्षी दलहरूको आवाजलाई निषेध गरेर अगाडि बढ्ने काम भयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समेत उहाँहरूलाई सहयोग पुर्याउनु भयो। संसदीय पद्धतिकै धज्जी उडाउने काम भयो। त त्यस्ता गतिविधिहरूबाट पीडित हुँदै सामना गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले 2/3 बहुमतको हैसियतका साथ सरकार सञ्चालन र प्रतिनिधि सभाको सभामुखको भूमिकामा समेत आफ्नो नेतृत्वलाई स्थापित गर्न सफल भएको अवस्था हो। यो अवस्थामा जनअपेक्षा अनुसार डेलिभरी दिनतर्फ ध्यान पुर्याउन जरुरी छ। देशको शत्रु भ्रष्टाचार हो। भ्रष्टाचारको उन्मूलनको निम्ति भ्रष्टाचारीहरूमाथि कारबाही अभियान आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिबद्धता पनि हो। बालेन शाहजीको चुनाव प्रचार अभियानका दौरानमा व्यक्त गरिएको प्रतिबद्धता पनि हो। सरकारको नेतृत्वमा आइसकेपछि प्रधानमन्त्रीको शपथ गर्दा बित्तिकै बसेको मन्त्री परिषदको बैठकको प्रतिबद्धता पनि हो। 100वटा जो प्रतिबद्धता व्यक्त गरिएका छन् ती प्रतिबद्धताहरू मध्येमा जेएनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि महत्त्वका साथ राखिएको छ। भनेपछि भ्रष्टाचारीहरूलाई कारबाही दायरामा तान्न विलम्ब किन भइरहेको छ, यो प्रश्न चारैतिरबाट उठिरहेको छ। भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्न प्रमाण केही पनि चाहिँदैन। सबभन्दा नेताहरूका घरमा जलेका नोटहरू प्रमाण छन्, उनीहरूका विलासी जीवनशैली बिताउने प्रमाणहरू भ्रष्टाचारका तथ्यहरू हुन्। केही पनि चाहिँदैन, ती दशीहरू पर्याप्त छन्। उनीहरूका घरको आँगनमा जलेका गाडीहरू, उनीहरूको घरभित्र जलेका नोटका बिटाहरू, प्रचण्डजीको छोरीको घरमा त एकजना नागरिक समेत जले। यी तथ्यहरूको बारेमा छानबिन गर्नुपर्ने हो कि होइन? प्रतिवेदन आएकै छ, कार्की प्रतिवेदनबाट आएका तथ्यहरू के छन्? त्यसको आधारमा कारवाहीको दायरामा तानिनुपर्ने को को हुन्? सरकारको कछुवा गतिको जो चाल देखिएको छ, यो चालले जनतामा असन्तुष्टि विकसित भइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।